हुन्छ नि हामी यो ठाउँमा पुगेको।
झ्याल खोल्दै मलाई हौ बरु।
नखोल्नु नखोल्नु, धुवा आउँछ।
हामी अहिले प्युठानको स्वर्गद्वारी जाँदैछौँ। अहिले हामी बिच बाटोमा छौँ।
नेटवर्क छैन होला।
जङ्गल होइन, यो पछि हाल्नुपर्छ नि भिडियो त।
रिपोर्टिङ गर्दै हिँड्नु तपाईँले, हिँड्न रिपोर्टिङ चट्ट हाल्नु।
भिडियो खिच्न भनेको डकुमेन्टै बनाइदिनु।
डकुमेन्ट्री त बनाउने हो नि,
अनि त्यहाँ भिडियो सँगसँगै बोलेको नि आउँछ नि त।
ठाउँ थाहा हुनु पर्यो नि त।
ऊ आउँछ
हाम्रो भाउजू डराइराख्नु भएको छ भनिदिनु।
गुरुजीलाई दायाँ बायाँ हेरेर दिनु भएन रोड भन्नु।
हाँस्दै हुनुहुन्छ हाम्रो लक्ष्मण भाइ।
त्यही त कस्तो मलाई यो यसमा
हाम्रो लक्ष्मण भाइले राम्रो आरामै चलाइराख्नु भएको छ।
ठाउँ उहाँको लागि पनि नयाँ हो। हामी तराईको मान्छे, पहाड आउँदैछौँ।
दायाँ बायाँ आँखा लाउने होइन, बाटोमा
अखनी हम पहाड़ी का चलै छी, एहन बात बतै चलै।
भन्दै हिँड्ने बाटो रहेछ।
स्पेलिङ सुनेर एउटा भेट्नु
कसै त्यो के याद आयो।
झर्नु नि त।
होइन, उहाँ मन्दिरै नि त भइगयो त, के भन्नु, तिनजना गर्दा भइहाल्छ नि। ऊ हाम्रो सप्तरी नगरको
को
अनि यहाँ रोक होइन त यहाँ आएर।
त्यहाँ मन्दिरमा छन् अरे क्या एकजना व्यवसाय गरेर बसे
ए
ए
घर चाहिँ छ रहेछ यहाँ,
घरै।
बिहा भएर आएको होला नि।
बाप, कहाँबाट यहाँ आइपुगेको उहाँको मान्छे? माओवादी कालमा हिँडे है क्या हो?
त्योभन्दा अगाडि पनि हुनसक्छ।
यहाँ कैलाली कञ्चनपुरको मान्छे हाम्रो गाउँमा पुगिसकेको छ।
होइन, पहिलाले कञ्चनपुरको पुग्नु र यस्तो पहाडको पुग्नु त धेरै फरक हुन्छ नि त।
एउटा पुगेको छ त्यहाँ रुकुमको,
मान्छे कहाँ कहाँ पुगेको।
ए, त्यो माओवादीमा त्यो जनसेना भएर हिँड्दाखेरि त्यस्तैमा बिहा भएको होला।
भर्खरै गर्नुभएको थियो यो मोबाइलले गर्दा।
ल
अन्त मोबाइलले त हो त।
होइन, मैले यो माथि स्वर्गद्वारी मन्दिरमा बस्ने
होइन, हामी त यता आयो, यता तेल सेल पाउँछ कि पाउँदैन?
ल्या
ल
अघि उही भन्नु पर्छेन। तेल कति छ?
ए बजार गाडीहरू चलिरहेको होला नि पेट्रोल पम्प।
कोदोको रोटी कहाँ पाउँछ?
लोकल रक्सी चाहियो
कोदोको रक्सी त पाउँछ होला यतातिर।
यता के त
सबै पानी लिन हिँडेको।
लिएर जाने, लिएर जाने, एक जम्बु लगेर खाने। जम्बुको त फ्यालेको छ।
छ हालेको, त्यही भएर हालेको होला।
होला होला, कसलाई के धन्दा कसलाई के धन्दा भने जस्तो झरना।
झर्ना झर्ना आयो, झर्ना। सँगसँगै झर्ना नि आउँछ। कोदोको प्योर रक्सी पाएर
कुन खोला भन्नुभयो यो?
राप्ती नदी।
राप्ती खोला हो। पानी त कति सफा छ,
यस्तो जरुवा पानी पायो भने चाहिँ बरु बोतलमा बोके हुन्छ। पहाडको चट्ट
सबै हिमालबाट आयो होला।
स्वच्छ पानी, मजा आउँछ त्यो खानलाई। त्यो मिनरल वाटर भन्दा त्यो धेरै राम्रो हुन्छ। प्युठान
अब इन्डिया जानुपर्छ हौ, इन्डिया। यस्तो हतारिएर होइन, 12-15 दिनको लागि हिँड्ने।
एकदम डेन्स बाक्लो कुहिरो छ। यो हामी प्युठानको बाटोमा छौँ, प्युठानमा छौँ। एकदमै बाक्लो कुहिरो, आँखा अगाडि 2 मिटर पनि देखिँदैन, यति बाक्लो कुहिरो छ। अहिले बिहानको 7, 7:30 बजेको छ। धेरै बाक्लो कुहिरो, अगाडि 2 मिटर पनि देख्न गाह्रो छ। हामी यात्रामा छौँ।
लास्टमा त सहीले कोदालोले तासेर मारे।
यत्र तत्र सर्वत्र।
यहाँ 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 ठाउँको नाम
म देखेको होइन, देखेको होइन, मान्छेको हात।
हामी अहिले स्वर्गद्वारी महाप्रभुको दर्शनका लागि जाँदैछौँ। चढाइ निकै माथि छ, लगभग हामी गन्तव्यमा पुग्न लागेका छौँ। बाटो निकै चढाइ छ, निकै उचाइमा छ।
तल पारेर त कहाँ आउनु,
उचाइ पछि म हेर्छु कति रहेछ।
रोडमा त के आउनु, हामी हिँडेको देख्नु
यो उचाइमा बाटोमा ठाउँ ठाउँमा पहिरोहरू गएको, धसिएकोहरू देखिन्छ।
त्यस्तो बाटो।
स्वर्गद्वारी यो प्युठान जिल्लामा पर्दछ। यहाँको प्रसिद्ध धार्मिक गन्तव्य हो। धेरै कठिन यात्रा गरेर अनि खास गरी पैदल यात्रा गरेर पनि आउने चलन छ। हामी चाहिँ आफ्नो सवारी साधनमा आएका छौँ। बाटो चाहिँ बिचबिचमा यसरी बिग्रिएको छ, सुक्खा पहिरोहरू अथवा बर्खाका पहिरोहरू गएकोले गर्दाखेरि।
बस त आएछ त,
ठुलो बस पनि हिँड्न त हिँड्दो रहेछ, उहाँहरू हिँडिराख्ने बाटो होला, त्यो
बस त रहेछ।
हिँड्ने हो होला। अब
टाढो पनि छैन अलिकति। घाम त लागेको, कस्तो चिसो खालको
ओस ओस छ, चिसो छ। अब हामी निकै उचाइमा छौँ, त्यसले गर्दाखेरि चिसो बढेको हो।
ल गुरु बिस्तारै।
धन्यवाद धन्यवाद। नेपाल टेलिकमको गाडी रहेछ।
गाडी रोकेर आएको
लाग्छ।
किन नलाग्नु
बाटो हिँड्ने।
चट्टी तपाईँलाई लाग्छ,
रुमाले
रुमाले
अरूलाई पनि लाग्दैन।
रुमाले भन्ने ठाउँ आयो। ओहो, जग्गा घर
कहाँ यहाँ आएको मान्छे त्यतिकै बिना दर्शनको फर्किन्छ त?
त्यही त,
कति राम्रो फुल हेर्नु भाउजू।
हिँडेर भए पनि एक दिन बास बसेर भए पनि मान्छे।
ल भयो लिनु, मैले ऊ गर्नै बिचमा गएर
आँखा
त्यही त।
नमस्कार कोटी कोटी
अलि एकदम बिस्तारो भएर बाटो चाहिँ। जय स्वर्गद्वारी महाप्रभु।
बाप रे बाप, तल हेर्नै नहुने भयो।
नहेर्छु हजुर, हजुर अगाडि हेर्छु।
नहेर्ने, बाटोतिर मात्रै हेर्ने हो।
एकदम दायाँ बायाँ
बाटो चाहिँ अलिक जोखिम नै रहेछ,
भगवान्।
चढ्ने छ धेरै। एक नम्बर गियरमा राखेर ओहो छ हजुर,
ज्वाइँले बेल्ट लाउनु भएको नि, बेल्ट लाउनु लक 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 बगेको छ हौ।
मारुति नन्दन।
ठाउँ छैन के भने हो। नमस्कार, म अहिले प्युठानको स्वर्गद्वारी मन्दिरको परिसरमा तल छु। माथि मन्दिर चाहिँ माथि छ, मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा देख्नुहुन्छ। त्यहाँ झन्डै करिबन 1 घन्टा हिँडेर जानुपर्छ भनेको छ। सिँढी छ, सिँढी भएकोले गर्दाखेरि म जान नसक्ने भएकोले तल पार्किङमै बसेर तपाईँहरूलाई लाइभ।